आजको शनिबारको महिमामा ईश्वरको वचन खानुपर्छ। हामीलाई नै यो हाम्रो सृष्टिकर्ता परमपिता परमेश्वरको वचनले उद्धार र सुधार पाइन्छ भनेर यस स्थानसम्म आफ्नो हरेक काम र कर्तव्यलाई पछाडि राखेर पाल्नुहुने तपाईँ सम्पूर्ण ईश्वरले आत्माद्वारा जन्मिनुभएका सम्पूर्ण ईश्वरका सन्तानहरूमा म मनोज बराइली शिर झुकाएर एक मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा ईश्वर चिन्नु नै मेरो लागि सबभन्दा ठुलो गवाही हो। मैले मेरो छोराको कारणले ईश्वर चिनेको थिएँ। मैले मेरो गवाही धेरैलाई पहिला पनि भनिसकेको छु, धेरैजनाले मेरो गवाही सुन्नुभएको छ। मेरो बाबु 16 वर्षको उमेरमा जुन खालको बिरामी भयो, हेलुसिनेसन भनेर कानमा मान्छे बोल्ने आवाज आउने खालको बिरामी सुरु भयो, एसईको टाइमदेखि सुरु भयो। त्यस पछाडि मैले धेरै सांसारिक जीवन अनि त्यहाँ मलाई सिकाएका काम, सिकाएका कला, त्यो सांसारिक जीवनमा जसले जे जे सिकाउनु भयो त्यही त्यही धेरै गरेँ मैले। आज मैले नाम लिइनँ। उद्धार र सुधारका नाममा नेपालका धेरै विभिन्न ठाउँसम्म पुगेँ। जसले जहाँ भन्नुभयो त्यहीँ गएँ र जसले जे गर भन्नुभयो त्यो पनि गरेँ। लामा झाँक्रीदेखि लिएर हरेक कुरा गरेँ। टिबेटियन गुरुहरू मसँग अलि नजिक हुनुहुन्छ, टिबेटियन गुरुहरूलाई ल्याएर घरमा पढाउनेदेखि लिएर ताइवानमा बस्ने एकजना गुरुलाई जोखाना हेराउने हरेक काम गरेँ मैले। जसरी मलाई सांसारिक जीवनमा जे जे सिकाउनु भयो सबै गरेँ मैले। त्यस पछाडि नभइसके पछाडि मैले उद्धार शान्ति केन्द्र नेपाल महिमा चिने र महिमा आएर एक हप्तामा, जब म महिमा 2 पटक जुटेको थिएँ त्यो बेलामा मेरो बाबुलाई ईश्वरले भलाचङ्गा 2 हप्तामा पार्नुभयो। त्यो अवस्थाबाट आएको मान्छे हुँ म। त्यस पछाडि आज म तपाईँहरूलाई एउटा नयाँ गवाही सेयर गर्छु, जुन गवाही लगभग हाम्रो परिवार एक हप्ता अगाडि मात्र मरेर बाँचेको थियो कि। त्यही भएर नि म आज मेरो गवाही सेयर गर्नको लागि आएको हुँ तपाईँहरूसँग। गवाहीको माध्यमबाट आज मेरो खुसी साट्न आएको म तपाईँहरूसँग, किनभने यत्रो मैले के पाएँ भन्दा तपाईँहरू जस्ता आत्मिक आमा बुवा जो मेरो खुसीमा सँगसँगै ताली बजाएर हाँस्ने तपाईँहरू पाएँ र मेरो आत्मिक आमा बुवा पाएँ उद्धार शान्ति केन्द्र नेपालमा आएर। र मेरो दुःखमा म रुँदाखेरि म सँगसँगै आँसु झारेर रुने तपाईँ सम्पूर्ण आफन्त पाएको छु आज मैले। त्यही भएर म मेरो खुसी साट्न आएको म यहाँ आज। अहिले त्यही बाबु, जुन बाबुको कुरा गरेँ मैले, आज मेरो बाबु युकेमा छ। युकेमा पनि राम्रै पढिरहेको छ, ब्याचलर सिद्ध्यायो अहिले। युकेमा बसेर ब्याचलर सिद्ध्यायो। ब्याचलर सिद्धेर बाबुको ग्रेजुएसन भएको छैन, साउनमा ग्रेजुएसन छ। अनि ग्रेजुएसन हुने क्रममा मैले अब मेरो गवाही भनेको अब सुरु भयो। मैले पुराना गवाहीलाई भन्दा नि अब नयाँ गवाहीलाई जोडेँ। एक हप्ता अगाडि लगभग बिहिबार सोमबारको दिन थियो। हामी व्यवसाय गर्ने मान्छे महिमामा आउन सकेनौँ त्यो दिन। त्यही भएर म व्यवसायकै क्रममा बाहिरै थिएँ, घरमै थिएँ त्यो दिन चाहिँ। अनि मेरो बाबुलाई मैले आजभन्दा लगभग नेपालबाटै हामीले फीहरू चाहिँ सबै नेपालबाटै पे गरिरहेको थियौँ। बाबुलाई बस्न खान त्यहाँ पुग्छ, कलेजको फी पुग्दैन थियो, नेपालबाटै पे गरिरहेको थियौँ हामीले। अहिलेसम्म लगभग 3 वर्षको फी वार्षिक 35 लाख रुपियाँ नेपालबाट तिरेर बाबु उहाँ पढिरहेको थियो, राम्रै पढिरहेछ। ब्याचलर फर्स्ट इयरमा नि युनिभर्सिटी सेकेन्ड भएको थियो। अब हजारौँ विद्यार्थीको माझमा एउटा नेपाली विद्यार्थीको नाम आउँदा कलेजले पनि राम्रोसँग निकालिरहेको थियो, एकदम गर्वको साथ भनिरहेको थियौँ। ब्याचलर सेकेन्ड इयरमा पनि त्यही बाबु युनिभर्सिटी सेकेन्ड नै भएको थियो। लगभग थर्ड इयरको रिजल्ट आउन बाँकी छ। यही क्रममा बाबुको 7 लाख फी तिर्न बाँकी थियो, हाम्रो 7 लाख फी तिर्न बाँकी थियो। अनि यहाँ म्यामलाई कति मान्छेहरूले के भन्नुहुन्थ्यो भने, मलाई पनि भन्नुहुन्थ्यो, कति आफन्तहरूले सबैले भन्ने गर्नुहुन्थ्यो, त्यसरी बाबु बच्चाहरूलाई त्यस्तो फुरफुर गर्नु हुँदैन, अर्काको बच्चाहरूले त वहीँ कमाएर वहीँ तिरिरहेछन्, तपाईँहरूको चाहिँ के हो यस्तो, यो दुःख पनि देखाउनुपर्छ भन्दै जानुहुन्थ्यो सबैजनाले। त्यही क्रममा मेरो म्यामले बाबुले फोन गर्दाखेरि, मम्मी के छ भन्दा ठिकै छ, यताउता बाबाको नै काम छैन छोरो, व्यापार पनि त्यति छैन, अहिले त एकदम गाह्रो छ यताउता भनेर दुई चार पटक बाबुलाई सुनाइराख्नु भएको रहेछ म्यामले, त्यो दुःख देखाउनुपर्छ भनेको भएर। बाबुको मानसिकतामा के भइदियो भने 7 लाख फी तिर्न बाँकी थियो। मैले के भनेको थिएँ भने बाबु फी कहिले हाल्नुपर्ने हो भन्दै गर है, कमसेकम 10-15 दिन अगाडि त भन्नुपर्छ है छोरो भन्दै गर भनेको थिएँ। बाबुको मानसिकता के भइदियो भने मम्मीले भन्नुभएको छ पैसा पनि छैन भन्नुभएको छ, अब 15 दिनपछि त म फुल टाइम वर्कर हुन्छु, फुल टाइम काम गरेपछि 2 महिनामा 7 लाख कमाउँछु र तिर्छु भनेर बाबुले त्यो खालको प्लान बनाउनु भएछ। त्यो खालको प्लान बनाइसके पछाडि बाबुले कलेजमा मेल गर्नुभएछ, मलाई 2 महिनाको टाइम चाहियो कलेजमा भनेर मेल गर्नुभएछ। कलेजले मेल चाहिँ हेऱ्यो तर रिप्लाई आएन।
नआउने बित्तिकै बाबुले सोच्यो अब त कलेजले माग्छ, म 2 महिना पछाडि फी तिर्छु भनेर बाबुले हामीलाई भनेन। बाबु के छ पैसा कस्तो छ कहिले तिर्नुपर्छ भन्दा भइहाल्छ नि बाबा, पख्नु न पख्नु भन्दै गएको थियो। त्यही क्रममा अस्ति सोमबारको दिन एक्कासी बाबुलाई मेल आयो। के भनेर आयो भने तँ चाहिँ डिपोर्ट भइस्, अब नेपाल जा भनेर आयो मेल। शैतानले त्यसरी खेलायो हामीलाई। अब लगभग 2 वर्ष 3 वर्षको मेहनत, बाबुको त्यत्रो ठुलो मेहनत, अनि मेरो आफ्नो खर्चका कुरा त आफ्नो ठाउँमा थिए। 3 वर्ष अब मेहनत गर्यो बाबुले। न त म मेरो छोरोलाई नेपाल आऊ छोरो भनेर अरू देश जाला नि त के फरक पर्छ, 3 लाख फेरि 30-35 लाख खर्च गरौँला, जे गर्न सकिन्छ गरौँला, आऊ न त फेरि अर्को देश जाम्ला भन्नलाई लगभग मेरो बाबुसँग ब्याचलरको सर्टिफिकेट त छैन, डिग्री छैन, साउनमा ग्रेजुएसन छ बाबुको। अब बाबुलाई डिपोर्ट गरिदिन्छु भनेर मेल आइसकेको थियो, डिपोर्ट गरिदिइसकेको थियो बाबुलाई, त्यो अवस्थामा पुर्यायो। र मैले के सोचेँ भने लगभग बेलुकाको 5:30 बजिसकेको अवस्था थियो, न त म नेपालबाट पैसा पठाउन सक्थेँ। अब बिहान 10 देखि 1 बजेभित्र पैसा पुगिसक्नुपर्छ, पैसै हाल्छु भन्दा पनि 10 बजे पठाएर 11 बजे पठाइसकेर 1 बजे उहाँ पुगिसक्यो भनिसक्यो, नत्र भने सम्भव थिएन। अब बाबुको अब उपाय केही पनि छैन। र मैले आदरणीय हाम्रो यसै केन्द्रीय लिडर गौरी म्याम हजुरले जसरी उहाँको छोरोको वचन गवाई दिनुभएको थियो, मैले त्यो वचन गवाईलाई सम्झेँ। पिता जसरी गौरी म्यामको छोरोलाई बाहिर निक्लेर यसरी भिजा क्यान्सल भएर बाहिर निस्किँदा त त्यसरी जोगाउनु भएको थियो भने मेरो बाबुको त भिजा त छ नि 3 महिनाको, कलेजले पो डिपोर्ट गर्यो त त्यो पनि फिर्ता लिनुपर्छ है भनेर माग्दै गएँ। त्यस पछाडि हाम्रो म्यामले चाहिँ यसै केन्द्रको केन्द्रीय लिडर उमा उपाध्याय म्यामलाई फोन गर्नुभएछ र त्यहाँ हामीलाई वचन दिएर म्यामले वचन दिएर उत्साहित गराउनु भयो। उहाँ दुवैजना गौरी म्याम उमा म्याम दुवैजनालाई मैले शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहेँ। उत्साहित गराउँदै जानुभयो। अब हामीसँग नि विकल्प केही पनि थिएन, ईश्वरमै भर पर्नुपर्छ, विकल्प केही पनि छैन भन्नतिर लाग्यौँ। र मेरो भाइ बहिनी सबै अस्ट्रेलिया बस्छन्। मैले छोरोलाई के भनेँ भने बाबु तिमी ट्राई गर, कलेजमा गएर एकचोटि युनियनसँग अपिल गर, युनियनमा गएर अपिल गर, मैले तिर्छु भनेको थिएँ, मलाई मेल किन रिप्लाई गरिएन भनेर युनियनलाई अपिल गर। अब पैसाको कुरा चाहिँ अब नेपालबाट सम्भव थियो भने त म अहिलेको अहिले हाल्न तयार छु, तर अब अहिले सम्भव छैन, तिमी ट्राई गर, नभयो भनेदेखि म एकचोटि उता दिदीलाई अङ्कलहरूलाई सबैलाई भन्छु, भान्जा भान्जी सबैजना अस्ट्रेलियामा छन्, म उताबाट भए पनि बेलुका हाल्न लगाउँछु, तिमी टेन्सन नलेऊ भनेर पठाउन मैले फोनमा कुरा गर्दै थिएँ। शैतानको योजना यस्तो हुँदो रहेछ, बाबुको नेट यति स्लो कि अब हामीले कुरा गर्दा एउटा आवाज पनि आउन छोड्यो त्यस पछाडि बाबुकोमा। अनि मलाई तनाव हुन थाल्यो, बच्चा एक्लै छ विदेशको ठाउँ। म म्यामलाई भन्न सक्दिनँ थिएँ, मेरो दिमाग घुम्न थाल्यो। त्यस पछाडि न बाबुले केही नराम्रो पो गर्छ कि भन्नेतिर लागेँ म। अनि मेरो दिमाग त्यहाँ घुम्न थाल्यो अनि मरेतुल्ल हुन खोजिसकेको थिएँ। म एकचोटि ढल्न खोजेँ, तैपनि मैले सम्हालेर माग्दै गएँ ईश्वरसँग। त्यसरी माग्दै जाने क्रममा भाइ बहिनी सबै सुतिसकेको अवस्था थियो, 1 बजिसकेको थियो। उहाँ त अस्ट्रेलियामा त राति 2 बजिसक्यो, 2, 2:30 बजिसकेको थियो, सबै सुतिसकेको अवस्था थियो। म गर्न सक्ने केही पनि थिएन बाँकी। अब ईश्वरमै भर पर्नु बाहेक मेरो केही उपाय नै थिएन। अब बाबा हो, चिन्ता छ, गर्नुपर्छ, त्यो पनि हो, मेरो कर्तव्य पनि हो, तर उपाय पनि थिएन मसँग। अनि मैले ईश्वरमै भर परेँ। अब केही उपाय छैन मेरो भन्नतिर लागेँ। त्यस पछाडि बाबुसँग बाबुले के गर्यो भने सिधै नम्बरमै फोन गर्यो। अब नेट त चलेन, स्लो भयो, बाबुले डाइरेक्ट नम्बरमा कल गर्यो मलाई। अनि डाइरेक्ट नम्बरमा कल गरेपछि बाबा के भइरहेछ मैले बाबुलाई सोधेँ, पहिला एकछिन कराएँ पनि तिमीले भन्नु पर्थ्यो भने, तैपनि बाबुलाई मैले अनि बाबु तिमी कोसिस गर है, उहाँ पैसा लिने मान्छे छन् भने भन, म जुन अकाउन्टबाट जसरी हाले पनि नेपालमा पैसा अहिलेको अहिले हालिदिन्छु, तिमी टेन्सन नल्याऊ, म तयार छु, म जे पनि गर्छु, 1 घन्टाभित्रमा पैसा रेडी हुन्छ, टेन्सन लिनु पर्दैन भनेर बाबुलाई त्यसरी सम्झाउँदै गएँ म। बाबुले फोन गर्दा गर्दै बाबा एकछिन फोन राखिदिनु होला, मैले एकजना दाईसँग कुरा गरेको थिएँ, दाईले फोन गर्नुभयो भन्यो। त्यस पछाडि मैले फोन राखेँ, बाबुले उता दाईसँग कुरा गरेर एकजना बाबुले त्यहाँ दाई भन्ने गरेको एकजना हुनुहुँदो रहेछ, हाम्रो चिनजान छैन, अहिलेसम्म उहाँलाई देखेको पनि छैन, उहाँसँग हामी बोलेको पनि छैन। तर ईश्वरले यस्तो स्वर्गीय दूत खडा गर्नुभयो विदेशको ठाउँमा। दाईले के भन्नुभएछ भने मनिष तिमी तुरुन्तै कलेज जाऊ, तिमी तुरुन्तै कलेज जाऊ, युनियनमा गएर अपिल गर, जुन मैले पहिला पनि भनेको थिएँ, युनियनमा गएर अपिल गर, तिम्रो अकाउन्टमा पैसा म हाल्छु भनेर त्यतिखेरै ईश्वरले स्वर्गीय दूत खडा गर्नुभयो। को को चिन्जानको भरमा, दाई भनेर कहिलेकाहीँ भेटेको भरमा, एकजना दाई भन्दै थियो, बाबुले देखाएको छैन हामीले, त्यसरी खडा गर्नुभयो। जो दाई भन्नुहुन्छ उहाँ पनि ब्याचलरको स्टुडेन्ट हुनुहुँदो रहेछ, उहाँको मिसेस चाहिँ मास्टरको स्टुडेन्ट। अनि उहाँको मिसेसको खुत्रुकेसम्म फोडेर भएभरका सबै रकम जम्मा गरेर बाबु कलेजमा पुगेर युनियनमा अपिल गरिरहँदा सबै फी हाल्न सक्ने बनाउनु भयो क्या। अब ईश्वरले यत्रो कार्य गर्नुभयो, हाम्रो त सकिएको जिन्दगी हो नि त। लगभग हामी त बाबु अब एउटा मात्र छोरा हो हाम्रो, छोरी एकजना चाहिँ यहीँ छिन्, छोरी पनि रुने, म पनि रुने, म्याम पनि रुने, अरू केही उपाय थिएन हामीसँग। अनि त्यस्तो गरेर गरिरहँदाखेरि ईश्वरमा असम्भव केही पनि छैन रहेछ। ईश्वरले यसरी कार्य गर्नुभयो, हामी यसरी स्वर्गदूत खडा गर्नुभयो। उमा म्यामले जसरी भन्नुभएको थियो हजारौँ स्वर्गीयदूत खडा गर्नुहुन्छ म्याम, नआत्तिनुहोस् भन्नुभएको छ भनेर मेरो म्यामले भन्दै थिइन्, त्यसरी कार्य गर्नुभयो कि ईश्वरले। म त्यो अवस्थाबाट गुज्रेर आएँ। त्यही भएर मैले के भन्छु भने सम्पूर्णसँग गवाई भन्न पछाडि नहट्नुहोस्। मैले केही समय अगाडिको बाबुको गवाई अर्को पनि थियो, जुन गवाई मैले सेयर गर्छु भन्दा भन्दै मेरो समय आएन, समय पाएको थिइनँ। बाबुलाई यतिसम्म ईश्वरले कार्य गर्नुभएको थियो, ईश्वरले यतिसम्म कार्य गर्नुभएको थियो कि बाबुले कन्सल्टेन्सीसँग कुरा गर्दा जो बाबुलाई पठाउने कन्सल्टेन्सी छ उसलाई चाहिँ मलाई महँगो कलेजमा तपाईँले यसरी पठाउनु भयो सर, झुक्क्याएर पठाउनु भयो, जुन बेलामा मलाई 5000 स्कलरसिप पर्छ छ भन्नुभएको थियो, त्यो एक वर्षको मात्र लागिरहेछ, 5000 पाउन्ड स्कलरसिप चाहिँ अरू चाहिँ पुरै तिर्नुपर्छ पर्ने रहेछ, तपाईँले झुक्याउनु भयो भन्ने बित्तिकै बाबुले उतैबाट कन्सल्टेन्सीसँग कुरा गर्दाखेरि कन्सल्टेन्सीले ईश्वरको योजना त्यस्तो हुन्छ, हामीलाई 2,77,000 रुपियाँ कन्सल्टेन्सीले पहिला 2 वर्ष 3 वर्ष अगाडि खाएको कमिसन फिर्ता गराएको थियो हामीलाई 2 महिना अगाडि मात्र, त्यस्तो गराएको थियो। म गवाई भन्छु, त्यो गवाई यहाँ सेयर गर्छु भन्दा भन्दै मैले अलिकति टाइम लाग्यो, म समय त्यस्तै पऱ्यो, मैले गवाई सेयर गर्ने समय पाएको थिइनँ। र त्यो गवाई त्यसरी लुकाउँदै जाँदा शैतानले यस्तो खेल खेल्दो रहेछ, आज मेरो बाबुलाई डिपोर्टसम्म पुर्याउने स्थितिमा पुर्याएको थियो कि। तर असम्भव केही पनि छैन रहेछ। सम्भवतः मलाई लाग्छ मेरो गवाई सम्पूर्णले बुझ्नुभयो। ईश्वरमा आएर असम्भव भन्ने कुरा केही देख्नु भएको छ? ईश्वरलाई धन्यवाद। सम्पूर्णले तालीले सम्मान गर्नुहोला ईश्वरका लागि। र मैले तपाईँहरूलाई गवाई सेयर गरेँ। अब छोटो वचनमा एउटा के भनिएको छ भने, खालि यहाँ बसिरहँदा, यहाँ हामीले भनिरहँदा, महिमा चलाइरहँदा वचनलाई ध्यान दिनुहोला, वचनलाई ध्यान दिनुहोला भनेर तपाईँहरूलाई अर्डर दिए जस्तो लाग्छ होला। ध्यान दिएको छु नि कति भनिरह भने जस्तो नि लाग्न सक्छ कतिलाई। तर एउटा कुरा के हो भने शास्त्रमै भनेको छ क्या, वचनलाई ध्यान दिनुहोला र विशेष गरेर वचनलाई ध्यान दिनुहोला। के भनिएको छ भने जस्तो नाप दियो त्यस्तै कपडा तयार हुन्छ क्या। कपडा सिलाउने ठाउँमा नाप कस्तो तरिकाले दिने भन्नेमा भर पर्छ, त्यो जुन वचनमा भनिएको छ। अब तपाईँलाई वचनमा ध्यान दिनु भन्नुको अर्थ तपाईँले कति मन दिनुभयो, कति वचनमा ध्यान दिनुभयो, त्यही अनुसारको आशिष पाउने हो नि त। नाप ठुलो दिँदा त ठुलै कपडा सिलिन्छ, जिउमा मिल्दैन नि। नाप छोटो दियो भने सानो कपडा सिउँछ, जिउमा मिल्दैन क्या। हो त्यही हो। मैले यतिसम्म विश्वास गरेँ कि अब मेरो विकल्प छैन, सम्पूर्ण कुरा ईश्वरमै हो भनेर मैले हात उठाएँ, मात्र ईश्वरसँग प्रार्थना गरेँ, अन्य भाषा गरेँ। मैले त्यही भनेको थिएँ, पिता त्यस्तो अवस्थाको बच्चालाई त्यो ठाउँमा पुर्याउनु भयो भने अब बिजोगमा पार्न पाउनुहुन्न तपाईँले, त्यो तपाईँको कर्तव्य हो, तपाईँले पुरा गर्नुपर्छ भनेको थिएँ मैले। त्यस्तो स्थितिको बच्चालाई उठाएर त्यो ठाउँमा पुर्याउँदा त्यहाँ गएर बिजोगमा पार्न कहाँ पाउनुहुन्छ मेरो पिताले, सम्पूर्ण जिम्मा तपाईँले लिनुपर्छ भनेर मैले त्यसरी मागेको थिएँ, त्यही पाएँ। आज बाबु खुसी छ, मेल आयो, बाबुको फी तिरेर 2 घन्टामा तेरो डिपोर्टको सम्पूर्ण इमिग्रेसनमा पुगेको छैन, तेरो डिपोर्ट फिर्ता हुन्छ, सम्पूर्ण कुरा फिर्ता हुन्छ भनेर मेल आयो। मैले बाबुलाई, बाबु मलाई मेल चाहिँ पठाऊ है भने, बाबा सबै मिल्यो भने 2 घन्टा 2.5 घन्टामा बाबुले र मलाई मेल पठाऊ भने बाबुले मलाई मेल जस्ताको त्यस्तै पठाइदियो। मैले हेरेँ 2 घन्टामा तेरो डिपोर्ट क्यान्सल हुन्छ, फिर्ता हुन्छ, अब तँ चाहिँ कन्टिन्यू गर्न सक्छस्, तेरो स्टडी चाहिँ कन्टिन्यू हुन्छ भनेर म्यासेज आएको थियो। सम्पूर्ण कुरा ईश्वरले त्यसरी यदि विश्वास गर्ने हो भने समय लाग्दैन र मेरो आफन्त छन् भन्नुपर्ने स्थिति पनि रहेनछ क्या। किनभने जुन ठाउँमा आफन्त छैन, इष्टमित्र छैन, त्यो ठाउँमा ईश्वर हुनुहुन्छ क्या। आज मेरो बाबुले 2 घन्टामा त्यो ठाउँमा स्वर्गीय दूत खडा गरेर मेरो बाबुलाई लगभग विदेशको ठाउँ त्यहाँनिर एक हप्तासम्म काम गर्दा, महिनामा काम गर्दा 1000 पाउन्ड कमाउन गाह्रो छ। एक महिना काम गर्दा स्टुडेन्टले 1000 पाउन्ड कमाउन गाह्रो छ। 3450 पाउन्ड भने त एउटा विद्यार्थीले हाल्नु भने ईश्वरको योजना नभइकन के हुन्छ? त्यसैले मैले तपाईँहरू सम्पूर्णमा अनुरोध गर्न चाहेँ, आज मेरो गवाई भनिरहँदा सम्पूर्णले आँसु झार्नुभयो, किनभने मैले अघि पनि भनिसकेको थिएँ, मेरो आफन्त इष्टमित्र भनेकै तपाईँहरू हो। आँसु झार्ने आफन्त पाएको छु भनेको थिएँ मैले अघि यहाँ। हो, यही नै हो एकता, यही नै हो उद्धार शान्ति केन्द्र नेपालको पहिचान। अनि यही हो उद्धार शान्ति केन्द्र नेपालले सिकाएको। त्यही भएर मलाई लाग्छ सम्पूर्णले यो गवाई, मेरो गवाई प्लस वचनलाई आत्मसात गर्नुहुनेछ र मेरो गवाई प्लस वचनले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो भन्दै म मनोज बाराईले यस स्थानबाट बिदा माग्ने अनुमति चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म शुभ बनाउनु।